सेवा अनि सेवा, welcome and welcome back to my channel। साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आएर साथीहरू के कसो छ नयाँ नौलो खबरहरू तपाईँहरूले पनि कमेन्ट गर्नको मार्फत भन्न सक्नुहुनेछ। म चाहिँ एकदमै सन्चै आरामै छु साथीहरू, एन्ड फ्यान्टास्टिक पनि छु साथीहरू। आजको भिडियो के हुन जाँदैछ भने हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु हो, तपाईँहरूले साँच्चीको पनि थाहा पाइसक्नु भइसक्यो आजको टपिक के हुन जाँदैछ। आज चाहिँ एकदम इन्ट्रेस्टिङ भिडियो छ, हजुरहरूले फुल वाच गरेर अन्तिमसम्म भिडियो हेर्नुहुन्छ भने आशा छ आजको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ छ साथीहरू। सधैँ म बोल्ने गर्छु, आज पनि बोल्ने छु। तपाईँहरूलाई चाहिँ के लाग्छ भने कमेन्ट गर्नुहोला र तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पर्दैन भने आउटिङ गोइङ जानु सक्नुहुनेछ। जसले हेर्छ त्यसले सिक्छ, जसले सिक्छ त्यसले जान्दछ, जसले कोसिस गर्छ त्यो सक्सेसफुल हुन्छ भनेर म चाहिँ आज तपाईँहरूको माझमा केही सानो मोटो छातो मोटो भिडियो लिएर आइसकेको छु। हजुरहरूले फुल वाच गर्नुपर्ने हुन्छ साथीहरू। आजको टपिक के हुन जाँदैछ भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। आजको भिडियो हुन जाँदैछ सिर्जिलिङको बारेमा साथीहरू। किनभने सिर्जिलिङको बारेमा चाहिँ मैले एउटा पनि भिडियो बनाएको छुइनँ, किनभने सिर्जिलिङको म बिग फ्यान हो। सिर्जिलिङको पनि भिडियो सधैँभरि हेर्दै आएको छु र आज मैले सिर्जिलिङको भिडियो हेरेको थिएँ, एकदमै रमाइलो होइन। सिरजिलिङ, त्यहाँदेखि भने नमकिन नाना अनि गाउँले डाक्टर सुशान्तहरू चाहिँ सबैजना चाहिँ धरानमा चाहिँ साकेलामा जानुभएको छ। उहाँहरू एकदमै इन्जोय गर्नुभएको छ, एकदमै उहाँहरू रमाइलो गर्नुभएको छ। किनभने साथीहरू जबसम्म सिङ्गल लाइफ हुन्छ तबसम्म एकदम फ्यान्टास्टिक हुन्छ होइन। त्यही भएर जति लाइफमा इन्जोय गर्नु छ सिङ्गल लाइफमा इन्जोय गर्ने हो साथीहरू। त्योभन्दा उपरान्त हामीले विवाह गरिसकेपछि इन्जोय गर्ने भनेको त्यो भनेको चाहिँ आफ्नो श्रीमानप्रति, श्रीमान चाहिँ कस्तो खालको पाउँछौँ त हामीले, सासू कस्तो पाउँछौँ त, परिवार घर परिवार कस्तो खालको हुन्छ त, त्यो अनुसारले मात्रै हामीले इन्जोय गर्नु पाउँछौँ। र जति तपाईँले इन्जोय गर्नुहुन्छ यति बेलै हो, त्यही भएर मौकाको फाइदा उठाउनुहोस्। र सिर्जिलिङको त एकदमै आमा बाउ पनि एकदम बुझाखी र एकदमै होइन, उहाँहरू एकदम रमाइलो, एकदमै रमाइलो बुवा आमा पनि हुनुहुन्छ। साथै सिरजिलिङ पनि एकदमै रमाइलो र एकदमै ऊ पनि एकदमै के भन्छ इन्जोय गर्ने मान्छे हो नि त। त्यही भएको कारणले गर्दा पनि साथीहरू जब बाबुआमाको साथ सपोर्ट माया पाउँछ नि, त्यही भएर छोराछोरी एकदमै खुसी पनि हुन्छ क्या। अनि एकदमै खुसी पनि हुनुपर्छ संसारमा, किनभने दुई दिनको जिन्दगीमा गलत कदम चाल्नु हुँदैन, तर भने चाहिँ सही बाटोमा चाहिँ एकदमै हिँड्दाखेरि पनि कसैले पनि केही भन्न मिल्दैन। जब बाबुआमाले नै छोराछोरीलाई छुट दिइसकेपछि अरूको बाल मतलब हुँदैन है साथीहरू। मलाई पनि मेरो बाबुआमाले कहीँ जानु के गर्नु रोकटोक चाहिँ गर्नु दिनुहुन्न थियो, तर भने पनि अब हामी चाहिँ गलत कदम चाहिँ चाल्नुहुन्न, यो चाहिँ सही हो यो गलत हो भनेर चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। र आज चाहिँ मैले सिर्जिलिङको भिडियो हेरेँ, पुरै एकदमै राम्रो लाग्यो। तर आज चाहिँ सिर्जिलिङले चाहिँ साथीहरू के गर्यो भन्दाखेरि, जस्तो कि सिर्जिलिङलाई चाहिँ कियोनी भिडियोमा चाहिँ होइन, सिर्जिलिङले चाहिँ एउटा कमेन्टको रिप्लाई दिएको छ। जस्तो क्वेसन त्यसो एन्सर त हामीले दिनुपर्ने हुन्छ, जसले पनि दिन्छौँ है होइन। तर भने त्यहाँ चाहिँ सिर्जिलिङले चाहिँ त्यस्तै एन्सर दिएको थियो। र आजको हात गोलो जुन एउटा एकदमै नजिकको साथी सब्सक्राइबरलाई चाहिँ आज चाहिँ सिर्जिलिङले ब्लक हानिदिइसकेको छ कि किन हाने त ब्लक सिर्जिलिङले, त्यो भनेको चाहिँ तपाईँहरूले भिडियो गएर हेर्नु सक्नुहुनेछ सिर्जिलिङको होइन। किन चाहिँ सिर्जिलिङले चाहिँ त्यो बहिनीलाई चाहिँ ब्लक हान्नु त, किन हान्नु त? जब मान्छेलाई रिस उठ्दैन, जब मान्छेलाई हर्ट हुँदैन, जब मान्छेलाई चित्त दुख्दैन तबसम्म त हान्दैन नि। जब अलिकति मनमा चित्त दुख्छ, आफ्नो मान्छे सधैँको भिडियो हेर्ने भ्युवर्स भएपछि त्यस्तो शब्द भनेपछि त जसलाई पनि रिस उठ्छ होइन, मलाई पनि रिस उठ्छ, म पनि त्यस्तै ब्लक गरिदिन्छु कि भन्ने आउट जीवनबाट आउटै गराइदिन्छु होइन साथीहरू। त्यही भएको कारणले अब त्यसलाई चाहिँ छोडिदिउँ होइन। अब उसले हानिदिइसकेको छ, ब्लक हानिदिइसकेको छ। र सिर्जिलिङहरूलाई चाहिँ यति राम्रो गिफ्ट पाएको छ नि साथीहरू, यति राम्रो गिफ्ट पाएको छ नि, त्यो पनि कसले दिनुभएको भन्दाखेरि नमकिन दिदीले दिनुभएको, जगुको मम्मीले दिनुभएको गिफ्ट चाहिँ यति राम्रो छ साथीहरू, यति राम्रो छ। औँठी सिर्जिलिङलाई चाहिँ औँठी दिनुभएको छ। अनि गाउँलीलाई र डाक्टर सुशान्तलाई चाहिँ सिलाङ सागमा दिनुभएको छ। कति राम्रो सिलाङ सागमा दिनुभएको छ, चाँदीको है, कस्तो राम्रो लाग्यो मलाई चाहिँ, कस्तो मन पर्यो क्या। हामी चाहिँ होइन जातिको त कुरा नगरौँ भन्छु, तर पनि मलाई चाहिँ प्राउड फिल हुन्छ। राईहरू चाहिँ एकदमै राम्री अनि बाठी पनि हुन्छ र एकदमै होइन कुरा गर्न शैली पनि एकदमै राम्रो हुन्छ। कसरी बोल्नुपर्छ, कुन तरिकाले बोल्नुपर्छ, कहाँ कस्तो बोल्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुराहरू पनि सबै थाहा हुन्छ क्या राईनीहरूलाई चाहिँ। किनभने म चाहिँ राईनी चाहिँ होइन साथीहरू, तर पनि मेरो बुढा चाहिँ राईनी हो, राई हो। त्यही प्राउड प्राउड फिल गर्छु क्या, म प्राउड फिल गर्छु राई लिम्बू हुनुमा चाहिँ एकदम प्राउड फिल गर्छु, किनभने हाम्रो मन चाहिँ ठुलो हुन्छ क्या, ठुलो हुन्छ क्या मन चाहिँ। हो त्यही भएको कारणले चाहिँ यस्तो राम्रो गिफ्ट दिएको छ, मलाई चाहिँ कस्तो खुसी लाग्यो क्या। सानो होस् ठुलो होस् जस्तो होस् सस्तो होस् मस्तो होस् जस्तो सुकै होस्, तर गिफ्ट भनेको चाहिँ गिफ्टै हो कि साथीहरू। गिफ्ट भनेको चाहिँ एकदम ठुलो कुरा हो क्या, कसैले दिनु नै ठुलो कुरा होइन, गिफ्ट जस्तो सुकै होस् होइन। एकदमै मलाई चाहिँ रमाइलो इन्जोय लाग्छ सिरजिलिङ र गाउँले। अनि जस्तो कि डक्टर सुशान्तहरूको भिडियो चाहिँ एकदमै मलाई मनपर्छ होइन। बेबोको त झन् मनपर्छै पर्छ, बेबोको त एक दिन पनि नछुटाइकन पनि हेर्छु म चाहिँ होइन। सिर्जिलिङको पनि एकदम मनपर्छ, मैले पहिल्यैदेखि नै भिडियो हेरिराखेको, तर कमेन्ट चाहिँ म कम गर्ने गर्छु नि त, त्यही भएको कारणले गर्दा चाहिँ थाहा हुँदैन उहाँहरूलाई चाहिँ म सब्सक्राइबर हो भनेर। तर भने म चाहिँ डेली भ्लग हेर्ने गर्छु सिरजिलिङ बेबो यसको सुन्ताको पनि हेर्थेँ, तर सुन्ताको चाहिँ अहिले हेर्नु छोडिसकेको छु मैले, किनभने अब त्यस्तै हो, सबैको मन मिल्दैन, के मिल्दैन कसो मिल्दैन, सबै मान्छे पाँचवटा औँली बराबर हुँदैन, कसको मनमा के छ कसको मनमा के छ कसको मनमा के छ होइन। त्यही भएर कसैलाई पनि नराम्रो भन्नु हुँदैन, उहाँहरू चाहिँ एउटा युट्युबर हो, सबैजना मिलेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र हामी पनि बेला बेलामा यसरी नै भिडियोहरू लिएर तपाईँहरूको भिडियो लिएर इन्जोय गर्नेछौँ, तपाईँहरूको टपिक लिएर इन्जोय गर्नेछौँ साथीहरू। र कसैलाई मेरो